यस्तो कुनै गतिविधि छिमेकीहरूको जग्गामा गरेका छौँ भन्ने प्रमाण ल्याउनु पर्यो। एन्क्रोचमेन्ट र क्रस होल्डिङ भन्ने कुरा फरक कुरा हुन्। जनता जनता बीच व्यवहारिक कुरा हुने कुरा फरक हो। सेना लगाएर गरिने, राजनैतिक मर्यादा नागेर गरिने, कूटनीतिक मर्यादा नागेर एन्क्रोचमेन्ट गरिने कुरा फरक हो। प्रधानमन्त्री भएपछि यो सबभन्दा पहिले थाहा पाउनु पर्थ्यो, उहाँले ढिला थाहा पाइराख्नु भएको छ। हामीले सीमा मिचेका छौँ भन्ने जानकारी कसबाट लिनुभयो, यो ज्ञानोदय कसरी भयो, त्यसको स्रोत पनि चाहिँ प्रधानमन्त्रीले सदन समक्ष पेश गर्नुपर्ने हुन्छ। फिल्मी शैलीमा भाइरल हुन्छु भन्दा ब्लन्डर गर्नुभएको छ। स्क्रिप्ट लेख्नेले राम्ररी लेखिदिएर टोटल फ्लप भएको छ प्रधानमन्त्रीजीको त्यो दिनको भाषण। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय अखण्डता विपरीत छ, नेपालको सार्वभौमिकता विपरीत छ, संविधानको विपरीत छ, नेपालीको आत्मसम्मानमा चोट पुग्ने खालको छ, छिमेकीहरूसँगको सम्बन्ध बिगाड्नेतिर उद्धत छ। तसर्थ प्रधानमन्त्रीले सदनमा माफी माग्नुपर्छ। हाउसले पीएमलाई चिन्ने हो, अरू कसैले पीएमको बिहाफमा आएर म बोल्छु भन्ने कुरा बचकाना, दोस्रो ब्लन्डर, दोस्रो गल्ती रासपाका साथीहरूले नगर्नुहोस् भनेर म सरकार मार्फत पार्टीलाई, उहाँको पार्टीलाई पनि आग्रह गर्न चाहन्छु। र रासपाले आफ्नो पार्टीको आधिकारिक धारणा क्लियर गरोस् राष्ट्रियताको सम्बन्धमा। उहाँहरूले हामीलाई भन्नु पर्यो, प्रधानमन्त्रीले रोस्टमबाट हामीले सीमा मिचेका छौँ भन्दाखेरि परर ताली पड्काउने सांसदहरूको बारेमा, आफ्नो राष्ट्रियताको बारेमा आफ्नो धारणा क्लियर गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म आग्रह गर्न चाहन्छु। मन्त्रीहरू र साथीहरू जो चाहिँ यो ठिक हो, सीमा मिचेकै हो भनेर चाहिँ बचकाना तरिकाले प्रमाण खोज्दै हिँड्नु भएको छ, उहाँहरूलाई नेपाली जनताले, पार्टीले, सदर सांसदलाई पनि चिनोस्, त्यस्तो मन्त्रीलाई पनि चिनोस्, त्यस्तो पार्टीलाई पनि चिनोस् भनेर म सभा अध्यक्ष मार्फत नेपाली जनतामा आग्रह गर्न चाहन्छु। यति भन्दै म एउटा कुरा, यो ट्याक्सको दर रेट जो हेरफेर भएको छ यो विषयमा संसदीय छानबिन समिति बनेर गम्भीरतापूर्वक अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ। अर्थमन्त्री is not building your dreams. Nepali जनतालाई भन्न चाहन्छु, he is not building your dreams, अर्थमन्त्रीजी is building his dreams भन्दै उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ र गल्ती गरेको छ भने कारवाही हुनुपर्छ।